ल साथीहरू, यस्तो कस्तो राम्रो फुल फुलाउनु भ्याइसक्नु भएछ। यताको दृश्य देख नि, यहाँ कस्तो राम्रो आएको पहाडीको हो यो सिन क्या है, कस्तो राम्रो आएको।
दामी दामी। त्यो पोखरी छ नि त उतापट्टि, पोखरीमा नदी कलरफुल हेर फुल, यहाँ अर्कै कलर छ।
ल साथीहरू यहाँ हेर्नुहोस् त, है कलर कलर कति मिसाएर कति राम्रो फुलाएछन्। क्युट क्युट छ सानो सानो बोटहरू यता देख्न सक्नुहुन्छ। स्ट्यान्ड बोकेर आउनु पर्दैछ है। खोला पानीले गर्दा कस्तो राम्रो देखेको। ल साथीहरू, एक महिनाको बादमा यस्तो भइसकेको छ यो पार्क चाहिँ। हामी चाहिँ आएको थिएन।
हाँस पनि कुद्दैछ खोलामा।
दामी फुल फुलिसकेको छ साथीहरू। मसिनो मसिनो बोटी हेर्नु न कति मसिनो छ फुल, कति क्युट क्युट फुलेको। कस्तो छ, राम्रो छ, कस्तो राम्रो नि।
दामी सही
साँझको समय छ साथीहरू। हाम्रो चाहिँ अहिले मेरो चाहिँ बिदा, बुढो चाहिँ छुट्टी भयो अरे, काम भ्यायो अरे। हामी यहाँ घुम्न आएछौँ अहिले। एकदमै शीतल वातावरण छ अनि यस्तो राम्रो राम्रो फुल देख्दा मनै हरर भएर आएको छ हाम्रो चाहिँ फुल। एकै प्रकारको फुलहरू एक ठाउँमा रोपेको रहेछ। यहाँ कस्तो क्युट क्युट छ फुलहरू। नाति यो ब्याग बोक्न होला त। ओहो देख न यहाँ खोलाले गर्दा कति राम्रो देख्यो कि।
दामी। खोला पारिपट्टि पहाड पनि छ नि त, हरियाली पहाड, भर्खर हरियाली भएको, पात भर्खर आएको छैन नि,
हरियाली पहाड खोलाले गर्दा यसको सुन्दरतामा थप निखार ल्याउने काम गरेछ गाइज। कस्तो राम्रो के खालको फुलहरू यिनीहरू नि बिचरा।
कलरफुल मिलाएर रोप्नु
एकै कलरको एक ठाउँमा रोपेछन् क्या है, एकै कलरको एक जातको एक ठाउँमा। सानो सानो फुल।
델기스.
맞아?
가는 미성품이요? 이건 순전히 거짓말이네.
거짓말이 아니라
이게 정확도가 완전히 떨어져.
인식을 잘 못할 수도 있지.
아니야. 이거 갈수록,
हेर्नुहोस्
근데 위에는 되게 강아지 풀처럼 생겼다. 근데 엄마 이제 가져.
응? 그래도 이름을 알았으면 끝까지 알아버려야지.
몰라도 되는데.
아니야, 알아야 돼. 이거 델기스인가 뭔가 피는 그래, 루피너스요.
हेर्नुहोस्।
루피너스. 야, 염소야. 루피너스.
루피러스?
응.
ल
दामी।
फुल चाहिँ दामी फुलाउनु भएछ। यहाँ हेर्नुहोस् कस्तो राम्रो छ यो पहाड, यी नदिया। यहाँ चाहिँ साग फलेछ साथीहरू एकदम।
खत्रै गरी साग फलेको छ यहाँ। यहाँ सागहरू कस्तो भव्य फलाएछ।
खोङ्जु यो खोङ्जु, खोङ्जु, खोङ्जु यो खोङ्जु, खोङ्जु यो योगी खोङ्जु।
खोङ्जु यो, खोङ्जु यो भन्दै। ल हेर्नु त, साग टन्न फलाएछ यहाँ। यो चाहिँ अब यो अलिक पछाडि फेरि फुल रोप्छ। यहाँ यस्तो साथीहरू यति राम्रो राम्रो क्युट क्युटका फुल फुलाएछ यहाँ चाहिँ। एक महिनामा हामी आउँदा यस्तो चेन्ज हुन्छ क्या। अब एक महिनाको बाद, डेढ महिनाको बाद आएर यो फुल अर्कै फुल आइसकेको हुन्छ यहाँ। त्यहाँ पारी अस्ति खाली थियो है, यो हिउँ परेर अहिले साग यति लह लह बनाएछ। अहिले साग निक्लेपछि फेरि त्यहाँ फुल फुलाउँछन् एक खालको फुल। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो छ क्या, हाम्रो घरदेखि नजिक पनि पर्छ। हामी चाहिँ आइराख्ने पार्क हो। अनि आइराख्दा पनि तर यस्तो हुन्छ कि चेन्ज
जहिले नौलो नयाँ अनुभूति होइन त।
जहिले नयाँ नौलो भइरहेको हुन्छ। यहाँ
अब हुन पनि यो 20-25 दिन अगाडि त यो सबै फुस्रो थियो नि त डाँडा।
फुस्रो डाँडा थियो हो नि त, अस्ति हिउँ परेको हो नि त अगाडि होइन त, एक डेढ महिना अगाडि सबै फुस्रो डाँडा हेर्नुहोस् यस्तो बनाइसकेछन्। एकदम राम्रो गरेर फुल फुलाएछन्। अब यो फुल पनि धेरै टिक्दैन क्या, यो सिजनल फुल हो है। यो एक डेढ महिना टिक्छ होला नि, त्यस पछाडि यो फेरि हटेर अर्को खालको फुल रोप्छन् क्या। अनि साँझ पक्का एकदम रमाइलो भयो साथीहरू। यो चाहिँ एकदमै मेरो फेभरेट ठाउँ हो। अनि हेर्दा पनि राम्रो देखिन्छ। यो चाहिँ वर्ल्ड हेरिटेज हो त्यो चाहिँ है। अनि यो समुद्र देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ।
ऊ पारिको गौतम बुद्धको गुम्बा।
त्यो गुम्बा छ। अनि यो कोरियामा चाहिँ यो बुद्ध जयन्ती एकदम भव्यताका साथ मनाउँछन्। अघि उता खिच्नु पर्थ्यो है, त्यहाँ पर स्टेजहरू बनाएको थियो हिजो, सेलिब्रेसन गरिसक्नु भएछ है। त्यसरी मनाउँछन्। हाम्रो नेपालमा जन्मेको बुद्धको यसरी देशभरि विश्वभरि फैलिएको देख्दा एकदम गर्व लाग्छ हामीलाई पनि। ल साथीहरू, यस्तो हरियाली छ, हामी चाहिँ डुल्दैछौँ। यहाँ मेरो बुढो चाहिँ फोनमा व्यस्त भएको अवस्था हो,
आज पनि भत्काइरहेको रहेछ दोजारले।
भत्काउँदैछ। देख्नुहोस् त साथीहरू, यो चाहिँ फुल हो, फुलभित्र चाहिँ साग एकदम राम्रो फलाउनु भएछ क्या।
लाइभ भइरहेछ।
के त्यो पनि टिकटक बनाउने हो?
बनाउने हो नि,
टिकटक बनाउने बनाऊ, स्ट्यान्ड त छैन।
स्ट्यान्ड छैन फेरि, यो सिनियर त नराम्रो छ अलिकति।
ल त्यसो भए हामी बाहिर पारी जाउँ है बजार। हामी किचनको सामान केही किन्नु छ साथीहरू, किचनको खानेकुराहरू किन्नु छ घरको। हामी निस्कँदैछौँ।